दर्शकबिन, हामी यतिखेर भारत र नेपालको सीमावर्ती क्षेत्रमा छौँ। विराटनगर महानगरपालिकाले श्रावण 1 गतेदेखि चाहिँ भारतबाट कुनै पनि सामान नेपाल भित्राउनको लागि चाहिँ कडाई गरेसँगै यहाँको अवस्था कस्तो छ, कुनै पनि सामान नेपाल भित्राउनको लागि चाहिँ भन्सार काट्नुपर्ने हुन्छ। यो अवस्थामा चाहिँ यहाँको अवस्था कस्तो छ हामी तपाईहरूलाई देखाउनेछौँ।
पहिला त राम्रो थियो, अनि हामीहरू सधैँ दिन जान्छ, 2 बजे राति ट्रेन पक्रेर अनि आउँछु टिपेर, अनि यहाँ बोर्डरमा यस्तो गरेर दुई दिनदेखि यस्तै गरिरहेको छ।
कति बजे जानुहुन्छ तपाईँहरू टिप्नलाई?
3 बजे राति हिँड्नुपर्छ ट्रेन पक्र्नुको लागि। अब यहाँ जानु दिँदैन, के कमाएर के खान्छ मान्छेहरू, यस्तो गर्छ अनि नेपाल सरकारको। अनि भन्सार पनि काट्नु त भन्सार पनि यत्रो साग हुन्छ, 200 400 500 को के को भन्सार काट्नु? भन्सार काटेपछि काट्नु, तर मान्छेको जाने दिनु, जाने दिँदैन।
कि घोङ्गी यो पालामा टपिरहेछ, तर त्यति हामी टिपेर ल्याउँदाखेरि पनि यो सामान टप्न नपाउनु भनेर कुन नियमावली छ भने हुनु पर्यो। यो कि हाम्रो भन्सार काटिदिनु पर्यो कि हामी यसलाई घोङ्गी छुट गरिदिनु पर्यो। बिहान यहाँ 5 बजीदेखि उपदेश गरिरहेको छु, सर छोडिदिनु कि छोडिदिनु भनेर, तर अहिलेसम्म हामी यति 25-30 जना बसेर के उपदेश गरेको छैन। हाम्रो भन्सारै छैन यसको भनेर, भन्सार छ भने त्यो एउटा कुरो तपाईँ सरलाई राखिदिनु पर्ने हो नि त। हाम्रो कर्मचारीलाई, हाम्रो अधिकारी सबलाई कि हाम्रो मेयर साहबलाई कहाँबाट हुने हो, यसको राखिदिनु पर्ने हो नि त। अब यसको नियमावली छैन भनेर त हामी के भोके मर्नु कि चोरी गर्नु? यो देशको नागरिक होइन हामी, त्यो भन्नु पर्यो। यो देशको नागरिक होइन भने त्यो कुरो भन्नु पर्यो। यो पनि देशको हामी नागरिक हौँ, हामी कमाएर खाइरहेको छौँ, गरिब मान्छे, अनि हामी कहाँबाट चोरेर खानु? चोरी गर्दा यो प्रहरी संस्थाले हामीले मान्दैन, समाजलाई थुन्छ, अहिले कुराइ गर्छ, अनि त्यो बिचरा 5 लाख लाग्छ, यो के गर्नु हामी भन्नुहोस्?
हामीहरू सिटी चालकहरू हो, हामीलाई धेरै मार्ग परिरहेछ। हामीहरू जसरी कि विराटनगरदेखि धरान, इटहरी, दुबीदेखि मान्छेहरू सस्तो भाउमा आफ्नो मतलब कि यतातिर जोगबनीतिर सामान खरिद बिक्री गर्न आउनुहुन्थ्यो। त हामीहरूलाई पनि अलि सिटी ड्राइभरहरूलाई हामीहरूलाई मान्छेहरू आउँदाखेरि हामीहरूलाई कमाइ हुन्थ्यो, लिएर जान्थे, खाना रोजगार हुन्थ्यो, हामीहरू अलिअलि कमाउँथे पनि। अहिले हामीलाई 2-4 दिनदेखि धेरै मार्का परिरहेछ। हामी 700 रुपियाँ किस्ता तिरेर सिटी चलाउँछु। अहिले हामीहरूलाई 400-500 रुपियाँ पनि हुँदैन, किस्ता पनि दिन पुगिरहेको छैन। घरमा दिउँ कि आफू खाउँ कि आफ्नो पकेट खर्च दिउँ, धेरै आपत भइरहेछ। धेरै हामीहरू परेसानमा छु। हामी सिटी चालकहरू धेरै परेसानीमा छु र मजदुर भाइ हामीहरू अब के गर्नु, हामीलाई कुनै काम चाहियो या फेरि हामीलाई कुनै बिजनेस गराउनु, हामीलाई फेरि या के व्यवस्था गरिदिनु, या फेरि हाम्रो सिटी चालकहरूलाई या सिटी के गरे गर्नु, या सिटीलाई हामीहरू त्यो लिएको छु, मालिकले मान्दैन, मालिकलाई जसरी पनि 700 रुपियाँ दिनु पर्यो। हामीले जसरी पनि जे पनि तिनीहरूले त बेलुका पैसा मान्दैन, हामीलाई कुनै हालतमा दिनु पर्यो। अब त्यसको लागि अब हामीले अलग 2 नम्बर काम गर्नु या फेरि हामी सिटी नचलायो भने राम्ररी 2 नम्बर काम राम्ररी काम गर्दाखेरि भएन, अलग काम गऱ्यो भने त मान्छे हुँदैन। हामीहरूलाई धेरै अहिले आपत भइरहेछ, बिजोग भइरहेछ।
नेपालीहरूलाई नबिजुक भयो, जान दिनु पर्थ्यो। यहाँ एकदम आन्दोलन गर्दैछ, त्यस्तो गरेर थोरै हुनु पर्यो। यहाँ जङ्गलबाट टिपेर ल्याउँछ।
यहाँ भगवती चौक इन्डिया जान्छु निउरो साग टिप्नको लागि, जङ्गलबाट निउरो साग टिपेर लाउँछु। यहाँ बोर्डरमा जान दिँदैन। अब गरिब मान्छे के कमाएर के खुवाउँछु? अनि सानो सानो बच्चा छ, बुढा छैन, बुढा खसिहाल्यो, गयो के लिएर के कमाएर के खुवाउँछ? हाम्रो नेपालमा रोजी रोजगार छैन, अब के गर्नु?
अहिले भन्दा पनि सीमा ओहोरदोहोर गर्न पाउने कुनै पनि यात्रु अथवा जसले सीमा वारपार गर्नुहुन्छ उहाँहरूले ल्याउन पाइने मालवस्तुको सीमा पहिले नै नेपाल सरकारले तोकेको हो, अहिले कुनै परिवर्तन भएको छैन। त्योभन्दा बढी कसैले पनि लिएर आउँछ भने त्यसलाई अनिवार्य रूपमा नियमअनुसार लाग्ने राजस्व तिरेर मात्रै मान्छेले ल्याउनु पाउनु छ। र हिजो पनि त्यही विषय हामीले कार्यान्वयन गरेका थियौँ र आज पनि त्यसलाई हामीले कार्यान्वयन गर्छौँ। र यही विषय हामीले आम उपभोक्ताको रूपमा अथवा सबैलाई हामीले सचेत पनि किन गराएको छौँ भने सीमावर्ती बजार जाने मान्छेहरूले तोकेको सीमाभन्दा बढीको मालवस्तु ल्याउन पाइँदैन, यात्रुको हिसाबमा कमर्सियल मालवस्तु ल्याउनै पाइँदैन र यात्रुको हिसाबमा लिएर आएको वस्तुहरू छ भने तोकेको मूल्यभन्दा बढी मूल्यको हकमा अनिवार्य रूपमा भन्सारमा लाग्ने नियमअनुसारको राजस्व तिरेर मात्र बजारसम्म जानु पाउनुपर्छ भन्ने हाम्रो कानुनी व्यवस्था पनि हो र त्यसैलाई हामीले हिजो पनि कार्यान्वयन गरेका छौँ, आज पनि त्यसलाई हामीले कार्यान्वयन गरेका छौँ। अब स्थल मार्गबाट सीमा वारपार गर्नेहरूको हकमा त रु 100 भन्दा माथिको मालवस्तु चाहिँ साथमा लिएर आउन लान पाइँदैन। लिएर आउँदाखेरि अनिवार्य रूपमा त्यहाँभन्दा बढीको वस्तुको हकमा नियमअनुसार लाग्ने राजस्व तिरेर मात्रै लानुपर्छ।
खाद्यान्न सामग्री ल्याउन पाइयो कि पाइएन?
खाद्य सामग्रीको हकमा फेरि छुट्टै व्यवस्था छ। कुनै पनि खाद्य वस्तुहरू नेपालमा लिएर आउनलाई नेपालमा त्यो वस्तु खाने योग्य छ छैन भन्ने कुरो यकिन गर्नुपर्छ र त्यो खान योग्य छ छैन भने यकिन गर्ने अथोरिटी भनेको खाद्य क्वारेन्टाइनहरू हो। क्वारेन्टाइनले खान योग्य छ भनेको वस्तु मात्रै ल्याउन पाइन्छ, अरू वस्तु चाहिँ ल्याउन पाइँदैन।